टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले दिन खोज्यो भने पनि खराब चिज किन लिने, नलिने। हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ। खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या हो, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या हो, 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ ए किन 8वटा सब्जेक्टमा मास्टर्स गरे? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन। त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ अनेक उसले कामको बहादुरीबाट, यो 8वटा तकमा त भिर्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन, जिन्दगीको एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नुहोला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजन गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ। जे होस्, आज सम्मानित हुने सबै साथीहरूलाई, सबै विद्यालयहरू, विद्यार्थीहरू, टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। टिचरहरूको पढाइमा ध्यान नभएको भए, पढाउने कुरामा ध्यान नभएको भए विद्यार्थीले मात्रै त्यो परिणाम, त्यो नतिजा प्राप्त गर्न सक्दैनथे। विद्यार्थीले मात्रै मेहनत गरेर टिचरले क्षमतापूर्वक ज्ञान हस्तान्तरण गर्न सकेन भने पनि त्यो नतिजा आउँदैन थियो। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उत्साहित प्रोत्साहित गर्दैनथे भने पनि त्यो नतिजा आउन मुस्किल हुन्थ्यो। म आफ्नो ठाउँमा सबैलाई, कसैलाई बधाई, कसैलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई आगामी दिनहरू झन् झन् ठुला सफलताहरू चुम्दै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। 105 वर्ष पुगेको यो महानगरपालिका, यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चल्यो, हिजो कस्तो एआईवाला कस्तो खालको विद्युत, इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो प्याँ प्याँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट यो त कल्पनै गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो यो। अथवा हामी अगाडि बढिरहेका छौँ, अवस्था जहाँको तैँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ। 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ। 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। थुप्रै अनपढ बालबालिकाहरू हिँडेका देखिन्थे, अहिले अनपढ बालबालिका हिँडेको देखिँदैन, सबै स्कुलमा छ। अवस्थामा परिवर्तन आएको छ। अब अवस्थामा परिवर्तन आउने बित्तिकै त्यसको नतिजा पनि सबै प्रकट भइसकेका हुन्छ होइन, विकृति पनि सँगसँगै छन्, जुनसुकै समाजमा पनि हुन्छ। त्यसकारण हामीले हाम्रो देशभक्ति, हाम्रो सभ्यता संस्कृति, यी चिजहरूको जगेर्ना गर्दै राष्ट्रिय हितको जगेर्ना गर्दै, राष्ट्रलाई सधैँ स्वाभिमानी ढङ्गले अगाडि बढाउँदै गरिबी निवारण गर्नतिर अब आफूलाई केन्द्रित गर्नुपर्दछ, पछौटेपन निवारण गर्नतिर केन्द्रित गर्नुपर्दछ र सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो। बुद्धका देशका मानिस हामी, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी। तसर्थ हामीले त्यसअनुसार आफूलाई तयार गर्नुपर्दछ। ललितपुर महानगरको प्रगति देखेर म बधाई भन्न चाहन्छु, यहाँका जनप्रतिनिधिहरूलाई बधाई भन्न चाहन्छु, महानगरका सँगै प्रदेशका सङ्घका जनप्रतिनिधिहरूलाई पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। सबैका प्रयासबाट सबैका लागि यो हाम्रो साझा सम्पदा, साझा उन्नति, साझा प्रगति हुने हो, सबैले गरेर सबैका लागि हुने हो। यसर्थ यो प्रगतिबाट मलाई खुसी लागेको छ। अझ प्रगति कहिल्यै पनि पुरा हुँदैन, प्रगतिको हाम्रो यात्रा कहिल्यै पनि टुङ्गिँदैन र हामी सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। हामी थप प्रगतिको चाहना राख्छौँ, थप प्रगतिका लागि प्रयास गर्छौँ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। र हामी सबै आज यस कार्यक्रममा सहभागी हुन पाएका छौँ। सबैको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। सबैको तर्फबाट, आमन्त्रितहरूको तर्फबाट, अतिथिहरूको तर्फबाट म महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बोलाउनु भयो, विभिन्न ढङ्गले हामी सहभागी भएका छौँ। म धन्यवाद भन्दै असाध्यै बुद्धवादलाई मान्ने ठाउँ यो, बुद्धका दर्शनलाई, बुद्धका शिक्षाहरूलाई अत्यन्तै अनुसरण गर्न मन पराउने थलो यो। त्यसकारण यस सभाबाट बिदा हुँदै गर्दा भवतु सब्ब मङ्गलम भन्ने शब्दका साथ बिदा हुन्छु। धन्यवाद।